र पहिलो नम्बरमा हामीले यस हाइस सञ्चालन गर्दै गर्दा यस हाइस हाम्रो यो बुधबारदेखि काठमाडौँमा सञ्चालन हुनेछ, बुटवल हुँदै काठमाडौँ जानेछ र बिहान करिब 5 बजे यताबाट छुट्नेछ भने बुटवलबाट काठमाडौँबाट 5:30 टाइममा प्रस्थान गर्नेछ। र पहिलो नम्बरमा हामीले यो सेवा सुविधामध्ये पहिलो नम्बरमा चाहिँ जिल्लावासी लगायत हाम्रो सेयर सदस्यहरूलाई मध्यनजर गर्दै 75 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई एउटा गाडीमा एउटा सुट निःशुल्क गरिएको छ। जति पनि 75 वर्षभन्दा माथिका हाम्रो बुबा आमा हुनुहुन्छ उहाँहरूले एउटा गाडीमा एउटा सिट निःशुल्क पाउनुहुनेछ 75 वर्षभन्दा माथिकालाई। र अर्को मृगौला पीडित र क्यान्सर पीडित भएका बिरामीहरूलाई कुनै पनि हस्पिटलले सिफारिस गरे बमोजिम उहाँहरूलाई जानुपर्ने हुन्छ, भरतपुर जानुपर्ने हुन्छ, काठमाडौँ जानुपर्ने हुन्छ या कुनै हाम्रा गाडीहरू जाने गन्तव्यमा पुग्न पर्ने हुन्छ। त्यसका बावजुद हामीले मृगौला र क्यान्सर पीडितका बिरामीहरूलाई पनि निःशुल्क एउटा सिटको उपलब्ध गराउने व्यवस्था गरेका छौँ। उहाँहरूले पनि हाम्रो गाडीमा यदि यात्रा गर्ने क्रममा यदि बिरामी हुनुहुन्छ भने टिकट काट्नुपर्ने छैन, उहाँलाई निःशुल्क टिकट प्रदान गरिनेछ। र यसै गरी जति पनि हाम्रो यस डोलेश्वर बहुद्देशीय सहकारी संस्थामा सेयर संस्थामा आबद्ध हुनुहुन्छ, हाम्रा सेयर सदस्यहरूलाई टिकटमा हामीले 7% छुटको व्यवस्था गरिएको छ। उहाँहरूले टिकट जतिको छ त्यसमा 7% चाहिँ छुट पाउनुहुनेछ। र अर्घाखाँचीदेखि काठमाडौँको यात्रामा सबै यात्रुले पानी चाहिँ किन्नुपर्ने छैन, हामी गाडीले नै आफै सहकारीले तपाईँहरू सबैलाई सम्पूर्ण यात्रुहरूलाई व्यवस्था गरिनेछ। यो चाहिँ अर्घाखाँचीदेखि काठमाडौँको यात्राको क्रममा हो। र यसै गरी हामीले प्रत्येक महिना टिकट खरिद गरेका सदस्य एवं अन्य जति पनि हाम्रो यात्रुहरू हुनुहुन्छ, हाम्रो गाडीमा यात्रा गर्नुहुन्छ, उहाँहरूलाई प्रत्येक महिना एउटा लक्की ड्र मार्फत हामीले एउटा आकर्षक पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ। यो चाहिँ हामीले अब बुधबारबाट सञ्चालनमा आउँछ। बुधबारबाट अर्को महिनाको हाम्रो 16 गते सञ्चालन हुन्छ। अर्को महिनाको 16 गते या 17 गते, 18 गते, 20 गतेभित्रमा चाहिँ हामीले यो महिनामा जति पनि हाम्रो टिकट खरिद गर्नुभएको छ उहाँहरूलाई एउटा लक्की ड्र मार्फत हामीले एउटा केही आकर्षक उपहार प्रदान गर्नेछौँ। र अर्को महत्त्वपूर्ण हाम्रा सहकारीका सदस्यहरूलाई विभिन्न कागजातहरू, कुनै पनि नागरिकताहरू, पासपोर्टहरू, कुनै पनि कागजातहरू पठाउनु पर्ने हुन्छ। यहाँबाट काठमाडौँ पठाउनु पर्ने हुनसक्छ, उताबाट अर्घाखाँची बुटवल ल्याउन पर्ने सक्न हुनसक्छ। तिनी कागजहरू प्रक्रियामा, कागजहरूमा मात्र सामान बाहेक कागज प्रक्रियामा चाहिँ हामीले निःशुल्क कागजपत्रहरू चाहिँ हामीले गन्तव्यमा पुर्याउने एउटा सुविधा ल्याएका छौँ। यो सुविधाहरूले पनि तपाईँलाई पनि केही महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म आशा छु। र अर्को कुरा भनेको हाम्रो सवारी साधनमा निःशुल्क वाइफाईको व्यवस्था गरिएको छ। यो वाइफाई हाम्रो यहाँ आउन अलिकति उ भएर काठमाडौँ हाम्रो बुधबारबाट गाडी जान्छ, त्यसपछि वाइफाई उतै जडान गरेर पालै पालो क्रमिक क्रमिक रूपमा सबै गाडीमा वाइफाई जडान हुनेछन् र त्यसै सँगसँगै सिसी क्यामेरा जडान हुनेछ र जिपिएस पनि जडान हुनेछ। जिपिएस सिसी क्यामेरा जडान सँगसँगै हामीले के गर्न सक्छौँ भने हाम्रो गाडी यहाँबाट छुटिसकेपछि कुन गन्तव्यमा पुग्यो, कति स्पिडमा गएको छ, हामी सबै कुराहरू यही सहकारीको कार्यालयबाटै हामीले सबै कन्ट्रोल गर्न सकिनेछ। हाम्रो चालकहरू हुनुहुन्छ, सहचालकहरू हुनुहुन्छ, हाम्रो यात्रुसँग कस्तो व्यवहार गर्नुभयो, के गर्नुभयो, हाम्रो अडियो सहितको क्यामेरा जडान हुनेछ, हाम्रो गाडीमा अडियो क्यामेरा हुनेछ। र यसै गरी र हाम्रो भाडा दर रहेको छ अर्घाखाँचीदेखि काठमाडौँको भाडा 1625 छ। त्यसमा जुन सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 7% डिस्काउन्ट गरिएको छ। 7% छुटमा उहाँहरूले 1511 रुपियाँमा उहाँहरूले काठमाडौँको टिकट पाउनुहुनेछ भने बुटवलको 500मा उहाँहरूलाई पनि 7% छुट गरिएको छ। यसै गरी अब यस डोलेश्वर बहुद्देशीय सहकारी संस्थाद्वारा सञ्चालनमा आएका सेवा सुविधाहरूलाई यहाँहरूले मध्यनजर गर्दै यस गाडीलाई महत्त्वपूर्ण भूमिकामा पुर्याउन र यस संस्थालाई अझ बढी यस्तै प्रभावकारी नयाँ योजनाहरूलाई आत्मसात गर्दै यहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने म अपेक्षा गर्दछु।
र यो जति पनि मैले यहाँहरूबिच सेवा सुविधाहरू प्रस्तुत गरेँ, यसको हामीले काउन्टरबाट चाहिँ तपाईँहरूले लिँदाखेरि सम्पूर्ण फुल टिकट नै काटिने गरिनेछ। हाम्रा काउन्टर काठमाडौँको बस पार्कभित्र अनि लोट्से मलको तलपट्टि हुनेछ एउटा, एउटा कलङ्की हुनेछ, एउटा सुन्धारा हुनेछ। अर्घाखाँचीको सन्दर्भमा भने बस पार्कबाट काउन्टर हुनेछ भने हाम्रो डोलेश्वरले सञ्चालन गर्दै आएको कि बेकरी अनि क्याफे छ, त्यहाँबाट पनि हामीले टिकट उपलब्ध गराउनेछौँ यहाँहरूलाई। र यो सम्पूर्ण सेवा सुविधामा यहाँहरूले छुट पाउनको निम्ति काउन्टरबाट चाहिँ यहाँहरूले जति भाडा दर तोकिएको छ त्यो बराबरको टिकट खरिद गर्नुपर्ने हुन्छ। र यहाँहरूको सहजको लागि हामीले एउटा के सुविधा ल्याएका छौँ भने तपाईँहरूले टिकट खरिद गरिसकेपछि त्यो टिकटको हामीले वाट्सएप नम्बर एउटा उपलब्ध गराउनेछौँ। वाट्सएप नम्बरमा आफूले यहाँबाट तपाईँ काठमाडौँ जानुभयो, काठमाडौँ गइसकेपछि तपाईँलाई छुट पाउनुपर्नेछ। जस्तै 1511 रुपियाँ तपाईँको सदस्य हुनुहुन्छ भने छुटको एमाउन्ट हो। 1625 भाडा छ भने 1625को टिकट तपाईँले काउन्टरबाट काट्नुहुन्छ। काठमाडौँ गइसकेपछि त्यो टिकटको फोटो खिचेर हाम्रो सम्बन्धित अफिसको एउटा वाट्सएप नम्बर छ, भाइबर नम्बर छ, त्यो नम्बरमा तपाईँले टिकटको फोटो पठाउनु भयो भने हाम्रो यहाँ कार्यालयबाट तपाईँ सहकारीको सदस्य हुनुहुन्छ कि हुनुहुन्न त्यसलाई हामीले फाइन्ड आउट गरेर तपाईँहरूको खातामा भन्नुहुन्छ खातामा, नभए तपाईँको कुनै पनि वालेट हुनसक्छ, ई सेवा, खल्ती, आइएमई पे, कुनै पनि वालेटमा हामीले जुन छुट भएको एमाउन्ट हामीले भुक्तानी गर्नेछौँ। र यो 75 वर्षभन्दा माथिको छुटमा पनि यही सबै नियम लागू हुनेछ। काउन्टरबाट चाहिँ यहाँहरूले टिकट चाहिँ खरिद गर्नुपर्ने हुन्छ, किनकि काउन्टरमा सबै हाम्रा सेयर सदस्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यहाँ सिस्टमहरू अपडेट गर्न अलिकति असहज हुन्छ सहकारीको सिस्टम काउन्टरमा गर्नको लागि। त्यसकारणले काउन्टरबाट लिइसकेपछि हजुरले त्यो टिकट काटेको हजुरले वाट्सएप या भाइबर या अफिसको आधिकारिक मेल आइडी छ कुनै।